कन्या राशिलाई अत्यन्त शुभ स्थिति बन्दैछ। विक्रम सम्वत 2083 साल जेठ महिनाको 19 गतेबाट कन्या राशिका दिनहरू फर्किँदैछन्। प्रिय दर्शकवृन्द, यहाँहरूको जीवनमा धेरै नै अति नै दुःख, कष्ट, क्लेश, बाधा, अनेकौं प्रकारको यात्राहरू जसमा असफलता बोकेका यात्राहरूले गर्दाखेरि जीवनमा दिक्क र हैरानी हुनुभएको छ कन्या राशिका व्यक्तित्वहरू। धेरै व्यक्तित्वहरूले भन्नुहुन्छ होला यहाँहरूलाई अष्टम भावमा पापीय ग्रहहरूको गोचर या मङ्गलको गोचर या अनेकौं प्रकारका ग्रहका गोचरले गर्दाखेरि कन्या राशिका व्यक्तित्वहरूको जीवनमा अब अनिष्ट हुँदैछ, बाधा हुँदैछ। तर कन्या राशिका व्यक्तित्वहरूका लागि भने राजयोगको प्रभाव रहनेछ। प्रिय दर्शकवृन्द, यहाँनिर देवगुरु बृहस्पतिले सुखद वातावरण निम्ति दिँदैछन्। त्यो पनि कन्या राशिका व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 सालको जेठ महिनाको 19 गते पछाडिको समय जुन रहेको छ, कन्या राशिको जीवनमा हर्ष र उल्लास रहनेछ। प्रिय दर्शकवृन्द, आउनुहोस्, आजको कार्यक्रम यही विषयमा चर्चा रहनेछ। कन्या राशि भर्गो जर्निक साइन हुने व्यक्तित्वहरूका लागि के कस्तो रहनेवाला छ त यो गोचर, त्यो पनि देवगुरु बृहस्पतिको यानि जुपिटर ग्रहको प्लानेटले यहाँहरूको जीवनमा सुख र आनन्दता दिँदैछ। उसो त विक्रम सम्वत 2083 साल कन्या राशिका व्यक्तित्वहरूका लागि कम र सामान्यजनक रहनेवाला छैन। यहाँहरूको जीवनको सबैभन्दा महत्त्वपूर्ण वर्ष रहनेवाला छ। त्यहीमाथि देवगुरु बृहस्पतिको यो साल 12 वर्षपछिको महाशक्तिशाली रहनेछ, जसको सुखद परिणाम यहाँहरू कन्या राशिका व्यक्तित्वहरूको लभ लाइफ, रिलेसनसिप, म्यारिड लाइफदेखि लिएर यहाँहरूको जब, प्रपर्टी यानि सम्पत्तिको योग पनि बनिराखेको अवस्थाहरू रहेको छ। चिताएका सफलता त व्यक्तिको जीवनमा असफलतामा परिणत भइदिन्छन् भने, तर यहाँनिर नचिताएका सफलता प्राप्ति हुने शुभ संयोग यहाँहरूलाई बनिराखेको छ। नचिताएको क्षेत्रहरूबाट अनि अनएक्सपेक्टेड जुन कुराहरू थिए तिनै कुराहरू अब यहाँनिर तपाईँको चाहिँ सपोर्टेड बनिदिँदैछन्, यहाँहरूको भाग्य निर्धारण गर्नेछन्। प्रिय दर्शकवृन्द, कन्या राशिका व्यक्तित्वहरूका लागि रातारात खुसीको समय बनिराखेको छ। भर्गो जर्निक साइन जीवनभर दुःख, कष्ट, क्लेश बाहेक कन्या राशिका व्यक्तित्वहरू प्राय एकदमै पीडित देखिन्छन्। कन्या राशिका महानुभावहरूलाई अनेकौं प्रकारका शत्रु लाग्ने, कन्या राशिलाई नै भय उत्पन्न हुने, कन्या राशिलाई नै डर त्रास, यो काम गरौँ या नगरौँ दुई प्रकारको यो दुई स्वभावको स्थितिहरू भनिदिने, या कुनै काम गर्न खोज्यो शत्रु लाग्दिने, खुट्टा तानिदिने, बिग्रिदिने कामहरूमा अनेकौं प्रकारको स्थिति, दुःख, कष्ट, मेहनत, परिश्रम गर्दा पनि परिश्रमको फल कपलक्क अर्कैले खाइदिने, त्यो प्रकारको स्थिति प्राय कन्या राशिका व्यक्तित्वहरूको जीवनमा दुःखै दुःख, कष्टै कष्ट रहेको प्राय हुने गर्दछ। प्रिय दर्शकवृन्द, यहाँहरूको जीवनमा के कस्तो छ त्यो त मलाई थाहा छैन, तर प्राय कन्या राशिका व्यक्तित्वहरू, भर्गो जर्निक साइन हुने व्यक्तित्वहरू जति पनि हाम्रो कार्यक्रमलाई देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेर्दै र सुन्दै हुनुहुन्छ यदि भनेपछि कन्या राशिका व्यक्तित्वहरूमा यो खाले परिस्थिति हुने गर्दछ। मल्टी ट्यालेन्टेड, खुबै ज्ञानी हुने गर्दछन् कन्या राशिका व्यक्तित्वहरू। ज्ञानी, बुद्धिजीवी, भिजनेबल, एकदम माइन्ड कन्सेप्ट एकदम भिजन, अत्यन्त भिजनेबल खालका हुने गर्दछन्, तर पनि सफल हुन भने अत्यन्त कठिनको अवस्था बनिदिन्छ जीवनमा यहाँहरूका लागि। जब देवगुरु बृहस्पतिलाई भाग्य, सन्तान र धन, प्रपर्टीदेखि लिएर यहाँहरूको हर क्षेत्रमा शुभ फल दिने ग्रहका रूपमा बृहस्पति आफैमा शुभ ग्रह छन्। कसैले शुभ बनाएर शुभ हुने र कसैले अशुभ बनाएर अशुभ हुने ग्रह बृहस्पति होइन। प्रिय दर्शकवृन्द, यो कुरा जान्न जरुरी रहेको छ। कहिलेकाहीँ पापीय ग्रहहरूको युतिसँगै एउटै भावमा भइदिएका खण्डमा या कम्युनिकेसन एउटै भावमा भइदिएका खण्डमा या राहुसँग या तपाईँको चाहिँ अन्य केतु ग्रहसँग या राहु ग्रहसँग भइदिएका खण्डमा गुरु चाण्डाल योग या अन्य दोषित गुरु दोषित अवस्थामा बनिदिने गर्दछ, जसले गर्दाखेरि व्यक्तिको भिजन, व्यक्तिको कन्सेप्ट भलै ज्ञानी भए पनि, भलै विद्वान भए पनि, भलै त्यो प्रकारको एकदम माइन्ड कन्सेप्ट, भिजन पावर अत्यन्त भए पनि त्यसलाई सही ठाउँमा प्रयोग गर्नबाट वञ्चित बनाइदिन्छ। प्रिय दर्शकवृन्द, यानि बृहस्पति नै लक अवस्थामा रहिदिन्छ। अनेकौं प्रकारका धोका, अनेकौं प्रकारका बाधा, अनेकौं प्रकारका दुःख, कष्ट, क्लेशदेखि लिएर धनको हानिदेखि लिएर नोक्सानदेखि लिएर कैयौँ क्षेत्रमा कामहरूमा विघ्न बाधा सिवाय केही पनि प्राप्ति हुँदैन। त कन्या राशि भर्गो जर्निक साइन अब के कस्तो रहला जेठको 19 गतेबाट भन्ने धेरै व्यक्तित्वहरूको जिज्ञासा रहेको छ। गुरुले सुखद परिणाम यहाँहरूलाई अवश्य पनि निम्त्याउँदैछन्। गुरु जुन भावमा बस्छन् त्यो भावमा त फल दिन्छन् नै प्रिय दर्शकवृन्द, यानि शुभ फल दिन्छन् नै, बेटरभन्दा बेटर परिणाम दिन्छन् नै। तर त्यहाँबाट गुरुको दृष्टि जुन भावमा हुने गर्दछ अत्यन्त सकारात्मक रहनेछ अनि यहाँहरूको लक्ष्य साबित गर्नका लागि निकै शक्तिशाली रहनेछन्। प्रिय दर्शकवृन्द, जो अमृतमय दृष्टि पनि मानिन्छन् देवगुरु बृहस्पति यानि जुपिटर ग्रहको पावर स्ट्रङ हुने गर्दछ, शक्तिशाली हुने गर्दछ, ऊर्जाशील हुने गर्दछ, पावरफुल हुने गर्दछ। मनी कन्सेप्ट, भिजन, फाइनेन्सियल सेक्टरको तपाईँको चाहिँ इन्भेस्टका कुराहरूदेखि लिएर यहाँहरूको लग्जरी लाइफका कुराहरूदेखि लिएर, यहाँहरूको पर्सनालिटीका कुराहरूदेखि लिएर भौतिक स्रोत साधन या तपाईँको चाहिँ यहाँहरूको लगानी इन्भेस्ट गरिएका सेक्टरबाट के कसरी मुनाफा प्राप्ति गराउनु छ, गुरुको कृपा यानि ग्रहको प्लानेट पनि महत्त्वपूर्ण राजग्रहमा छुपेको हुने गर्दछ प्रिय दर्शकवृन्द। त यहाँनिर कन्या राशिका व्यक्तित्वहरूका लागि अब गुरु कर्कट राशिमा गोचर रहनेछन्। अहिले त मिथुन राशिमा गोचर चलिराखेको अवस्था रहेको छ, जेमिनी जर्निक साइनमा कर्कटमा गोचर रहनेछ। क्यान्सर जर्निक साइन अनि कर्कट राशि जो चन्द्रमाको राशि रहेको छ, गुरु उच्च रहनेछन्। त कर्कट राशिमा गोचर गुरुले गरे सँगसँगै कन्या राशि भर्गो जर्निक साइन हुने व्यक्तित्वहरूको जीवनमा एक प्रकारको सकारात्मक उथल पुथलको स्थिति यहाँहरूको व्यापारमा, यहाँहरूको धन नसोचेको क्षेत्रबाट धनको लाभ, उन्नति, प्रगति, सन्तानमा सुख, सन्तानका कर्महरू सफल हुनु, या विदेशको लागि सन्तानका कामहरू गरिरहनु भएको थियो या स्वदेशमै सन्तानका कुनै कार्यहरू गरिरहनु भएको थियो, सफलताको त्यो ज्वाजल्यमान अवस्था गुरुको प्लानेट यानि जुपिटर ग्रहको प्लानेटले बनाउँदैछ प्रिय दर्शकवृन्द। त भाग्यशाली, भाग्यमा सपोर्टेड पनि रहनेछ, अत्यन्त मालामालको अवस्था पनि रहनेछ र साथसाथमा विशेष गरिकन कन्या राशिको जीवनमा अत्यन्त सुखद परिणाम यहाँनिर यो बृहस्पति ग्रहले यहाँहरूको भाग्यमा मात्रै सुदृढ गर्दै छैनन्, यहाँहरूको दाम्पत्य जीवनदेखि लिएर यहाँहरूको कोर्ट कचहरी मुद्दा मामिला ऋण रोग शत्रु षष्ठम भावको राहुको प्रभावले पनि यहाँहरूको शत्रुलाई टाढा धकेलिदिनेछ प्रिय दर्शकवृन्द। यानि शत्रुको पीडा प्राय कन्या राशिका व्यक्तित्वहरूलाई मिल्ने गर्दछ, जीवनमा खुबै मिल्ने गर्दछ, खुबै पेल्ने गर्दछन्। चाहे यहाँहरूको घर परिवार या पारिवारिक दृष्टिकोणले होस् या घर परिवारमा होस् या त यहाँहरूको घर परिवार छरछिमेक या अन्य कुटुम्बजनहरूको कुराहरू होस् या त यहाँहरूको नातेदार रिलेसनसिप, कहीँ पनि कन्या राशिलाई गिराउन बाहेक अरू केही पनि प्रयत्न गरिराखेका हुँदैन। आफ्नो कामभन्दा धेरै कन्या राशिको विषयमा चियो र चर्चो अत्यन्त धेरै गर्ने गर्दछन्, चाहे यहाँहरूको पारिवारिक विशेषतामा होस् चाहे अन्य कुराहरूमा होस् प्रिय दर्शक। त यहाँहरू अत्यन्त जोगिनु होला। जोगिनको लागि रामबाण उपाय मैले बताइदिनेछु, के होला सोलुसन। धेरै कन्या राशिका व्यक्तित्वहरूले जिज्ञासा गरिएको कुरा बताउँदैछु। त कन्या राशि भर्गो जर्निक साइन बुधको राशि रहेको छ। राजकुमार ग्रह बुधलाई मानिन्छन् प्रिय दर्शकवृन्द। राजकुमार ग्रहको अस्तित्व अन्य ग्रहलाई छैन, जस्तो सेनापति ग्रह मंगललाई मानिन्छ, जो ब्रह्माण्डको अत्यन्त अर्को पावरफुल ग्रह रहेको छन् बृहस्पति। यसैको प्रभाव यहाँहरूको जीवनमा जम्दैछ। अब यहाँनिर आएर अत्यन्त सकारात्मक फल बृहस्पतिले दिँदैछन्। यहाँहरूको भाग्यमा एक प्रकारको जुन च्यालेन्जेस थियो शत्रुबाट, जुन च्यालेन्जेस यहाँहरूको विपरीत पक्षबाट बनिराखेको थियो, चाहे जब सेक्टरमा, चाहे घर परिवारमा, चाहे सम्पत्तिका क्षेत्रहरूमा, चाहे अन्य क्षेत्रमा, सबैलाई पछाड दिनेछन् यो बृहस्पतिले, सबैलाई पछाड दिनेछ यो स्याडो प्लानेट ग्रह राहुको मायाले। कन्या राशि निसङ्कोच अगाडि बढ्नुहोला। यहाँहरूको भाग्यमा के कसरी, ओहो के कसरी अचानक परिवर्तन किन भयो त भन्ने खालको त्यो परिस्थिति निम्ति दिँदैछन् बृहस्पति ग्रह, जो अत्यन्त बुलन्द शुभ ग्रह मानिन्छन् प्रिय दर्शकवृन्द ज्योतिष शास्त्रमा। त कन्या राशिका लागि यहाँनिर शनिको कुनै पनि भय यहाँहरूलाई छैन, ढुक्क भएर बस्दा हुन्छ। थोरै मङ्गलको प्रभाव भने छ प्रिय दर्शकवृन्द। यहाँनिर अष्टम मङ्गलको प्रभावले मङ्गल ग्रह जुन रहेको छ, जो सेनापति मङ्गल मानिन्छन्, अलिकति उतार चढाव उत्ताउलोपना यहाँहरूलाई भित्रैबाट क्रोधी हो कि कतै या व्यक्तिले बनाइदिएर हुन्छ कि, त्यो प्रकारको सिचुएसन यहाँहरूलाई बन्न सक्छ। तर हरेस नखानु होला कन्या राशि, यहाँहरू जिरो लेभलबाट हिरो बन्न सक्ने त्यो सामर्थ्य साक्षात बुधले, साक्षात बृहस्पतिले यहाँहरूलाई दिँदैछन्। त्यो पनि देवगुरु बृहस्पति उच्चको अवस्थामा, जहाँ तपाईँ चाहिँ कर्कट राशि क्यान्सर जर्नी साइन यानि तपाईँ चन्द्रमाको घरमा गोचर गरे सँगसँगै, यानि तपाईँको चाहिँ चन्द्रमा जहाँ कर्कटमा गोचर गरे सँगै यहाँहरूको जीवनमा नवीन अवसरको समय रहनेवाला छ। लगानी गर्दै हुनुहुन्छ कुनै क्षेत्रमा, 100 चोटि सोच्नुहोस्, कसैको भड्कावमा आएर, कसैको उत्ताउलोपनामा आएर यहाँहरूले लगानी इन्भेस्ट नगर्नुहोस्। यहाँहरूको बुद्धि छ, भिजन छ, कन्सेप्ट छ, सोच विचार गरेर यहाँहरू निसङ्कोच आफ्नो बुद्धि, आफ्नो क्यापासिटी, आफ्नो भिजनका साथमा अगाडि बढ्नुहोस्, यहाँहरूलाई सकारात्मक फल मिल्नेछ। त कन्या राशि उत्सवको समय रहनेवाला छ। देवगुरु बृहस्पतिले जय जयकारको अवस्था यहाँहरूका लागि बनाइदिँदैछन्। कुन कुन क्षेत्रमा बनाउँदैछन् त? पहिलो रहेको छ मेडिकल सेक्टरमा जो व्यक्तित्वहरू कार्यरत हुनुहुन्छ। दोस्रो हुनुहुन्छ यहाँहरू जहाँ यहाँहरूको धन, कुटुम्ब, वाणी, यहाँ तपाईँको चाहिँ जति पनि यहाँहरूलाई फाइनेन्सियल सेक्टरमा होस् या घर परिवारमा, मैले अघि पनि भने यहाँहरूलाई, या कुटुम्बजनहरूमा अनेकौं प्रकारको समस्या यहाँहरूले सामना गरिरहनु भएको थियो। काहीँ न काहीँ मुद्दा कोर्ट कचहरीको स्थिति यहाँहरूलाई बढिराखेको अवस्था, जसले मेन्टल्ली टर्चर, दिमागमा धेरै प्रकारका कुराहरू खेलिराख्ने या तनाव, टेन्सन, के गरौँ कसो गरौँ, हाय हायको अवस्था यहाँहरूलाई बनिराखेको थियो भने त्यसबाट यहाँहरूलाई मुक्ति मिल्नेछ यहाँहरूलाई, किनकि मलमासको समय छ प्रिय दर्शकबिन। यहाँनिर अर्को कुरा फेरि मलमास, अधिक मास पनि भन्छ, पुरुषोत्तम महिना पनि भन्छ। यहाँहरूलाई मैले यहाँ शालग्राम देखाउँदैछु। कृष्णा गण्डकीको यो शालग्राम हो। एउटा ठपक लगाएर यहाँहरूले एउटा तामाको थालीमा या त चरेसको थालीमा शालग्रामलाई राख्नुहोला। यो शालग्रामलाई राखेर यसमा अष्टगन्धको नुहाई धुवाई या त गङ्गाजल छ भने यहाँहरूले गङ्गाजल राख्नुहोस्। शालग्राम भगवानलाई गङ्गाजलले स्नान गराउनुहोस् र साथमा स्नान गराइसकेपछि अष्टगन्ध जुन हुने गर्दछ त्यसमा थोरै जल राखेर यहाँहरूले एउटा जहाँ वैष्णव तिलक बनाइदिनुहोस्, अत्यन्त राम्रो रहन्छ। यदि यहाँहरूको घरमा यहाँहरूको मातापिताले या यहाँहरूले या हजुरबाले या कसैले पनि पूजा गर्नुहुन्थ्यो भने पूजा गर्नुहोस्। यो शालग्राममा पूजा गर्नाले भगवान विष्णुको आशीर्वाद हामीलाई प्राप्ति रहनेछ, यहाँहरूको इष्ट मनोकामना सिद्ध रहनेछ, पुरुषोत्तम महिमा, पुरुषोत्तम भगवानको कृपा आशीर्वाद यहाँहरूलाई रहनेछ। कार्यमा सिद्ध रहनुको साथमा भाग्यमा नचिताएका कुराहरू, नपुगेका कुराहरू यहाँहरूलाई जुन असफलता असफलता मात्रै बनिराखेको थियो, दुःख कष्ट पीडा बाधा जे जे 1 देखि 100 सम्म यहाँहरूले सामना गर्नुभएको थियो भने भगवान नारायणको कृपाले हर चिजहरूबाट एकदमै सकारात्मक स्थिति रहनेछ। मन्त्र जप गर्नुहोला, हातमा फुल लिएर, चन्दन लिएर, तिल लिएर यहाँहरूले शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। भगवान नारायणलाई सम्झेर तिल चढाउनु, भगवान विष्णुलाई सम्झेर फुल चढाउनु, यहाँहरूले भगवान विष्णुको स्तुति बिन्ती आराधना गर्नु। यसमा पूजा गरिएको जुन जल हुने गर्दछ, चरणोदक जसलाई भन्छ, यहाँहरूले दाहिने हातमा राखेर अकाल मृत्युहरणम सर्वव्याधि विनाशनम विष्णु पादोदकम पीत्वा पुनर्जन्म न विद्यते, यहाँहरूले यो जललाई पान गर्न सक्नुहुनेछ, जसले अनेकौं प्रकारका भयहरू, अनेकौं प्रकारका बाधाहरू, जीवनमा बनिराखेका सङ्कटहरू र अकाल मृत्यु भयबाट पनि जोगाउने यो परम अमृतमय जललाई पान गर्न सक्नुहुन्छ। आफ्नो केटाकेटी बच्चा बच्चीलाई पनि यहाँहरूले पान गराउन सक्नुहुन्छ, जसले अत्यन्त राम्रो ग्रह दोष बाधा, ग्रह विघ्न बाधा या ग्रहको कुप्रभावको स्थिति यहाँहरूको कुण्डलीमा, यहाँहरूको जन्म कुण्डलीमा, यहाँहरूको चिनामा, यहाँहरूको टिप्पणीमा त्यो प्रकारको स्थितिहरू बनिराखेको छ या महादशा दशाद्वारा पीडित हुनुहुन्छ भने पनि भगवान विष्णुको कृपा आशीर्वाद, पुरुषोत्तमको दया आशीर्वादले यहाँहरूको जीवनमा हर्ष उल्लास अवश्य पनि थपिनेछ। प्रिय दर्शकबिन, भाग्यको उदय सँगसँगै कन्या राशिका व्यक्तित्वहरूका लागि साक्षात् बृहस्पतिको प्लानेटले बनाउँदैछन् मालामाल धन वर्षाको स्थिति त म भन्न सक्दिनँ। प्रिय दर्शकबिन, यहाँहरूको कर्मको फल नै हो आखिर। कुनै पनि ग्रहले दिए पनि, चाहे स्याटर्नले होस्, चाहे भिनसले होस्, चाहे सनले होस् या मनले होस् या जे सुकै होस्, जुनसुकै ग्रहले होस्, यहाँहरूले विशेष गरिकन भनेको कर्मकै फल प्राप्ति गर्ने हो। ढिलो यति हो कि ढिलो चाँडो, धेरै थोरै भन्ने कुरा आफ्नो कर्ममा निर्भर हुने कुरा रहेको छ। प्रिय दर्शक, कर्म नगरी फल त मिल्दैन। मैले यो भन्न खोजेको होइन कि कर्म नगर्नुहोस्, फलको मात्र आश गर्नुहोस् भन्न पनि खोजेको होइन। यहाँहरूले कर्म पनि गर्नुहोस् र भाग्य ग्रह दशा या तपाईँको चाहिँ भाग्यको पनि महत्त्वपूर्ण रोल हुने गर्दछ। प्रिय दर्शकबिन, जीवनमा हिरोदेखि जिरोको अवस्था पनि यही ग्रहले बनाउने गर्दछ व्यक्तिलाई र साथमा जिरोदेखि हिरोको अवस्था पनि ग्रहले नै बनाउने गर्दछ। त्यो भएका कारणले कहाँ कसरी कतिखेर त्यो प्रकारको स्थिति ग्रहले नै निर्धारण गर्ने गर्दछ। यहाँहरूले पनि कर्म सही गरेर अगाडि बढ्नुहोला, नआत्तिनुहोला, हरेस नखानुहोला। कन्या राशिका चारैतिर चम्किने दिन आउँदैछन्, भाग्यशाली बन्दै हुनुहुन्छ। यहाँहरूको प्रपर्टीदेखि लिएर यहाँहरूको सम्पत्तिको योगदेखि लिएर भाग्य जागरुक अवस्थामा अवश्य पनि रहनेछ। गुरुको प्लानेटले त शुभ फल दिँदैछ यहाँहरूलाई। त रिलेसनसिपदेखि लिएर अनेकौं प्रकारको यहाँहरूको कामहरू बनेको छैन, मनमा द्वन्द्व चलिराखेको छ, कामहरू भन्दै भन्दैन, तनाव टेन्सनको अवस्था, अनेकौं प्रकारको माइन्ड थाकिसक्यो, कर्म गर्दा गर्दै हैरानीको स्थिति बनिसक्नुभयो भन्दा पनि कुनै पनि काम बन्दैन भनेपछि चिना कुण्डली हेर्न सक्नुहुनेछ। नेसनल इन्टरनेसनल सेक्टरबाट 9846647395 वाट्सएप टिम यहाँहरूका लागि 24 घन्टा खुल्ला रहनेछ। प्रिय दर्शकवृन्द, यहाँहरू जोडिन सक्नुहुनेछ। आफ्नो चिना कुण्डली डेट अफ बर्थ सही दिएर यहाँहरूले कुण्डली एनालाइसिस पनि गर्न सक्नुहुनेछ। विधि विधान उपाय यहाँहरूको एकदमै विशेष गरिकन गर्न पनि सक्नुहुनेछ। शुभ रहोस्, मङ्गलमय रहोस्। हर।